ओखलढुङ्गामा अपाङ्गता भएका व्यक्तिहरूको दैनिक जीवन सहज बनाउन सहायक सामग्री वितरण गरिएको छ। ओखलढुङ्गा सामुदायिक अस्पताल अन्तर्गत सञ्चालन हुँदै आएको सीबीआईडी संस्थाले जिल्लाका 21 जना अपाङ्गता भएका व्यक्तिलाई विभिन्न सहायक सामग्री वितरण गरेको हो। संस्थाका अनुसार चिसङ्कुगढी गाउँपालिकाका 5 जना र सिद्धिचरण नगरपालिकाका 16 जना गरी 21 जनालाई विशेष प्रकारको जुत्ता, काम्रो तथा कृत्रिम खुट्टा वितरण गरिएको हो। यस्तै अन्य आवश्यक परेका व्यक्तिहरूको नाप जाँच कार्य समेत जारी रहेको संस्थाले जनाएको छ। प्रेरणा संस्था सर्लाहीले उत्पादन गरेका सामग्री संस्थाका कर्मचारी निलम चौधरीको उपस्थितिमा सम्बन्धित पालिकामै पुगेर वितरण तथा फिटिङ गरिएको हो। चौधरीका अनुसार वितरण गरिएका सामग्रीको मूल्य न्यूनतम 7,000देखि 1,80,000 रुपैयाँसम्म पर्ने गरेको छ। उहाँले यस्तो विशेष प्रकृतिका सामग्रीहरू अत्यन्त महँगो पर्ने र सहजै नपाइने भएकाले जतनपूर्वक प्रयोग गर्न अपाङ्गता भएका व्यक्तिहरूलाई आग्रह गर्नुभयो। अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो इच्छा अनुसार न्यूनतम शुल्क तिरेको र उक्त रकम उनीहरूकै मिलिजुली समूहमा जम्मा गरिने सिद्धिचरण नगरपालिकामा सीबीआईडी टिम लिडर सुरेश मगरले जानकारी दिनुभयो। उहाँका अनुसार दुवै पालिकामा गरी करिब 4,50,000 रुपैयाँ बराबरको सहायक सामग्री वितरण गरिएको हो। कार्यक्रममा सिद्धिचरण नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भीष्मराज भट्टराईले वितरण गरिएको सामग्रीको सही सदुपयोग गरी लाभ लिन आग्रह गर्नुभयो। यस्तै नगर प्रमुख तेजेन खनालले अपाङ्गता भएका व्यक्तिहरूको दैनिकी सहज पुनर्स्थापना र आत्मनिर्भरका लागि संस्थाले खेलेको भूमिकाको प्रशंसा गर्दै नगरपालिकाले पनि आवश्यक सहयोग र सहकार्यका लागि प्रतिबद्ध रहेको बताउनुभयो। सहायक सामग्री वितरण, फिटिङ तथा नयाँ सेवाग्राहीहरूको नापजाँच कार्यक्रम चिसङ्कुगढी गाउँपालिकामा शनिबार सम्पन्न भएको हो। सिद्धिचरण नगरपालिकामा भने आइतबार र सोमबार कार्यक्रम सञ्चालन भइरहेको सीबीआईडी संस्थाले जनाएको छ। सहायक सामग्री प्राप्त गरेका अपाङ्गता भएका व्यक्तिहरू भने खुसी भएका छन्।